सेवारो नमस्ते सम्पूर्णलाई। कक्फेवा तङ्नाम अर्थात् कक्फेवा तङ्नाम 5085 मकर सङ्क्रान्ति, त्यसै गरी माघी पर्वको हार्दिक हार्दिक शुभकामना र यहाँलाई हार्दिक हार्दिक सुख, शान्ति, समृद्धि र प्रगति उन्नतिको धेरै धेरै शुभकामना छ, हार्दिक शुभकामना छ। यतिखेर चाहिँ म पाँचथर जिल्लाको यो लुङरुपा रानीटारको यो सङ्गम स्थल सुम्मदो आप्ताङ्वा तिदाङ्वा यो धार्मिक पर्यटकीय क्षेत्रमा आइपुगेको छु। रानीटार 4, त्यसै गरी 3 र यो लुङरुपा 9को साबिक यतिखेर चाहिँ फिदिम नगरपालिका 7 यो क्षेत्रमा म आइपुगेको छु। र यो जुन यो पछाडिको तपाईँले दृश्य देखिरहनु भएको छ, यो चाहिँ किराँत सुम्मदो आप्ताङ्वा तिदाङ्वा माङहिम हो। यो अत्यन्तै ऐतिहासिक एउटा स्थल हो, ऐतिहासिक एउटा धार्मिक पर्यटकीय स्थल हो, जुन यो मुन्धुममा पनि वर्णन गरिएको एउटा स्थल हो, जहाँ चाहिँ हाङसाम थेबा अर्थात् थेबाको मुन्धुममा आउने यो यताको यो जुन दाहिनेपट्टिको तपाईँले यो खोला देखिरहनु भएको छ, यसलाई चाहिँ आप्ताङ्वा भनिन्छ र यता देब्रेपट्टि अर्थात् उताबाट आइरहेको अर्को यो खोला छ, त्यसलाई चाहिँ तिदाङ्वा भनिन्छ। चुगेरे चुक्वा बिसाङ आप्ताङ्वा चुवा केभुन्दु, सेगेरे केफेङ्वा बिसाङ के तिदाङ्वा चुवा केभुन्दु आङ तन आप्ताङ्वा तिदाङ्वा चुवाले साङदाङ वरुम केथान्छिङ भनेर भन्नुभएको छ। जस्तै यो दाहिने र देब्रेतिरको आप्ताङ्वा र तिदाङ्वा खोला चाहिँ आप्ताङ्वा तिदाङ्वा खोला चाहिँ उत्पत्ति गराएर जुन त्यसको शुद्ध पानीले चाहिँ, पवित्र पानीले चाहिँ सेसे साङसाङ हुनुभएको छ, हुनुभयो भनेर चाहिँ मुन्धुममा वर्णन गरिएको छ र एउटा ऐतिहासिक धार्मिक पर्यटकीय स्थल हो। र जहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङ्देन जो 1998 सालमा चाहिँ 1998 सालको माघ 1 गते यो स्थानमा आएर उहाँले स्नान गरेर, ध्यान पूजा आराधना गरेर र यो ठाउँमा चाहिँ माघ 1 गते अर्थात् कक्फेवा तङ्नामको प्रत्येक वर्ष निरन्तर रूपमा यसरी सेवा पूजा आराधना गर्नुपर्छ र जसबाट चाहिँ हामीलाई चाहिँ सिद्धि शक्ति, माङ्वा हाङ्वा, ज्ञान बुद्धि विवेक प्राप्त हुन्छ, तागेरा न्याउ हुवाङबाट प्राप्त हुन्छ भनेर महागुरुले चाहिँ वर्णन गर्नुभएको छ। र सोही वर्षदेखि अर्थात् 1998 सालदेखि चाहिँ निरन्तर रूपमा यो माघ 1 गते करिब 84-85 वर्षको लामो विरासत बोकेको यो एउटा ऐतिहासिक स्थलमा आज म आइपुगेको छु। र गत वर्षहरूमा चाहिँ यहाँ निरन्तर रूपमा विभिन्न साङ्गीतिक प्रस्तुतिहरूका साथमा कक्फेवा तङ्नाम बृहत् कार्यक्रम आयोजना हुने गर्दथ्यो। तर गत असोजमा आएको यो भीषण बाढीका कारण चाहिँ यो पुरै यतिखेर यो स्थान यतिखेर पुरै खण्डहर बनाएको छ र यहाँ यो पक्की पुलको भग्नावशेष मात्रै बाँकी छ र उता यो माङहिमको तल अलिकति फाउन्डेसनलाई पनि केही केही हदसम्म क्षति पुर्याएको छ र माथि जुन एउटा विश्राम स्थल बनाइएको छ, आश्रम स्थल, त्यसलाई पनि केही हदसम्म चाहिँ त्यहाँ क्षति पुगेको छ र साइडमा शौचालय छ, शौचालयका त्यो तल भागहरूमा पनि केही केही हदसम्म त्यहाँ ठुलो असर गरेको छ र ठुलो त्यहाँ पत्रे चट्टान छ, जसका कारण केही हदसम्म चाहिँ त्यहाँ त्यसले पनि अलिकति सुरक्षा दिएको हो जस्तो हामीले यहाँ देख्न सक्छौँ। र यो स्थानमा चाहिँ यतिखेर यो सुम्मदो आप्ताङ्वा तिदाङ्वा सञ्चालक समितिले निरन्तर रूपमा यो सेवा पूजाहरू आयोजना गर्दै आउनुभएको छ र यसपटक पनि भव्य पूजाको यहाँ आयोजना हुँदैछ। र आज कक्फेवा तङ्नाम अर्थात् माघ 1 गतेको दिनमा छौँ र हिजो उपस्थिति तयारी र आज बिहानैदेखि यहाँ तयारी हुँदैछ। साक्तुरा वादेमा, हाम्बुङतेला, यसै गरी यो सम्पूर्ण चाहिँ सावायेतबाट सावायेकोकमा सम्पूर्ण देवी देउराले सम्पूर्ण खोला नालाहरूको सेवा पूजाको तयारी हुँदैछ। यसै गरी माथि साङ्धेमा, यसै गरी लिएर अब माथि मण्डपको लागि पनि तयारीहरू हुँदैछ। र यो ठाउँमा चाहिँ नाङ्गिन, भारापा, यसै गरी यता लुङरुपा, तमाखे, अनि यो यता रानीटार, माथलुम्बा, यी विभिन्न ठाउँहरूबाट चाहिँ र फिदिम आसपासका विभिन्न ठाउँहरूबाट भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ सेवा पूजाको लागि। र यसैको दृश्य चाहिँ म तपाईँलाई आज देखाइरहेको छु र म यहाँनिर चाहिँ यो ठाउँमा यो मेरो दोस्रो पटकको भ्रमण हो। करिब योभन्दा 3-4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि पहिलोपटक पहिला पनि म यहाँ आएको थिएँ र निकै रमाइलो स्थिति थियो त्यतिखेर। अब साङ्गीतिक प्रस्तुतिहरू सँगसँगै चाहिँ यहाँ सेवा पूजाको लागि आएका थियौँ र एकदमै अब यहाँ पुरै ढुङ्गै ढुङ्गा मात्रै बाँकी छ अब। अनि माघ महिनाको 1 गते अघि बिहानै यो खोलामा अघि नुहाइधुवाइ गरिसक्यो, चिसो चिसो छ। अनि यहाँ साथीहरूले अब अरू तयारी गर्दै हुनुहुन्छ। म एकछिन यो यहाँनिर चाहिँ यहाँ भिडियो छायाङ्कनको लागि भनेर निस्केको। जुन यो खोला छ अथवा यो जुन आप्ताङ्वा र तिदाङ्वा खोला छ, जुन खोला चाहिँ उत्तरतर्फ बगेको पनि भनेर भनिन्छ। यो जुन दुईटा खोलाहरू चाहिँ उत्तरतर्फ बगिरहेको छ भन्ने पनि भनिन्छ। कसरी भन्दाखेरि अब यसको प्रमाणितको लागि अथवा यसलाई बुझ्नको लागि चाहिँ यो जुन यो लुङरुपा र रानीटारको यो फेदमा अथवा यो ठ्याक्कै सङ्गम स्थलमा छ, यो रानीटारदेखि माथि त्यसको टपमा चाहिँ सिलौटी माङहिम छ, अर्थात् सिलौटी कोकमा छ, जहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङ्गदेनको समाधि स्थल छ। र त्यहाँबाट ठ्याक्कै अगाडिपट्टि हेऱ्यो भने चाहिँ जुन के छ भन्दाखेरि अगाडिपट्टि हेर्दाखेरि सेन्सेलुङ फक्ताङलुङ छ, सेन्से फक्ताङलुङ अत्यन्तै पवित्र तीर्थस्थल, किराँतीहरूको पवित्र तीर्थस्थल कुम्भकर्ण अर्थात् फक्ताङलुङ छ। फक्ताङलुङ र सिलौटी चाहिँ ठ्याक्कै अगाडि आम्ने सामने बसेका छन्, आम्ने सामने छन्। र यतिखेर त्यो सिलौटीमा गएर यो जुन खोला, यो जुन यो खोला हेऱ्यो र यो प्रकृति हेऱ्यो भने चाहिँ जुन खोलाहरू चाहिँ उत्तरतर्फ बगिरहेको त्यहाँबाट भान हुन्छ। त्यसैले यो एउटा त्यस्तो स्थान भनेर पनि चिनिन्छ र त्यति पवित्र तीर्थस्थलमा आएका छौँ र यो स्थलमा आएर ध्यान, पूजा, आराधना र आफूलाई लागेका कुराहरू र आफूलाई लागेका सिद्धि शक्ति माङ्वा हाङ्वाहरू माग्न सक्नुहुनेछ। र यसको लागि तपाईँ पनि यो स्थलमा चाहिँ भ्रमण गर्न आउनुहोला। हाम्रो हार्दिक हार्दिक निमन्त्रणा छ, हार्दिक स्वागत छ तपाईँलाई। र एकचोटि यो ठाउँमा तपाईँले भ्रमण गर्नै पर्ने स्थल हो र यसको लागि पनि म तपाईँलाई हार्दिक हार्दिक निवेदन गर्दछु, यहाँ आउनुहोला। र यहाँ आउनको लागि चाहिँ सबैभन्दा पहिला सबैभन्दा नजिक चाहिँ मेची राजमार्ग हुँदै सुम्निमा चोकदेखि रानीटार आउन पनि सकिन्छ। अहिले प्रशस्तै बाटोहरू छन्। त्यसै गरी अब फिदिम बजारबाट सिधै तपाईँ तेर्सै तेर्सो हुँदै पनि तपाईँ यो ठाउँमा आउन सक्नुहुनेछ। यतिखेर यो साकमुरा वादेमाको दृश्य तपाईँले देखिरहनु भएको छ, जहाँ चाहिँ हामीले यो सुमदो आप्ताङ्वा तिदाङ्वा यो त्रिवेणी नदीमा, त्रिवेणी खोलामा यतिखेर किराँत सामाजिक मन्थुम अनुसार चाहिँ ठुल्ठुला पूजा आराधना अनुष्ठानहरू गर्ने पूर्व हामीले साकमुरा वादेमा अर्थात् गालिस्रा बहन्ती गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ आज कोक्फेवा तङनाम अर्थात् माघ 1 गते 2082 को दिन चाहिँ कोक्फेवा तङनाम यो मकर सङ्क्रान्ति, मकर मेला अर्थात् मकर यो स्नान गर्दै यतिखेर भव्य रूपमा यो साकमुरा वादेमाको दृश्य तपाईँले देखिरहनु भएको छ। यो रानीटार, लुङरुपा, त्यसै गरी नाङ्गिम, त्यसै गरी पाँचथरका विभिन्न भूभागहरूमा बाट चाहिँ यतिखेर यहाँ भक्तजनहरूको तपाईँले यहाँ घुइँचो तपाईँले देख्न सक्नुहुन्छ। र यो जुन सुमदो आप्ताङ्वा तिदाङ्वामा चाहिँ महागुरु फाल्गुनन्द लिङ्गदेन आजभन्दा करिब 84, 85 वर्ष अगाडि अर्थात् 1998 साल माघ महिनाको 1 गते ठ्याक्कै यही स्थानमा चाहिँ उहाँले मकर स्नान गरेर अर्थात् कक्फेवा तङनामको दिन चाहिँ सेवा पूजा गरेर आराधना गरेर चाहिँ उहाँले यहाँ साकमुरा वादेमा गर्नुभएको थियो। र सोही दिनदेखि निरन्तर रूपमा यहाँ चाहिँ निरन्तर रूपमा सेवा पूजाहरू हुँदै आएको छ। र यसैको निरन्तरता स्वरूप यसपटक पनि यो सेवा भइरहेको छ। र सेवाको लागि चाहिँ यतिखेर यहाँ लगायतका विभिन्न स्थानहरूमा समेत कक्फेवा तङनामको भव्य आराधना पूजाहरू भइरहेको छ।
Inu sewa chogiro mangile makhe menak tunlo layo re hukwa o melo mangile mikwa medak tunlo unginu sewa chogiro mangile makhe menak tunlo layo re hukwa o melo mangile mikwa medak tunlo. Ani kerek tagera ningwa phumangre tunawa chai sasiro thaksa pusa men chamgen namya misa kerek luma tukma siro ani kerek tagera ningwa phumangre tunawa chai sasiro thaksa pusa men chamgen namya misa kerek luma tukma siro unginu sewa sogiro mangile makhe menak tunlo. Namgum mikhu lagum mikhu hama sumbo wa sumang namsing ke mala sing ke ma kere muksam mui nakmang namgum mikhu lagum mikhu hama sumbo wa sumang namsing ke mala sing ke ma kere muksam mui nakmang unginu sewa chogiro mangile makhe menak tunlo layo re hukwa to melo mangile mikwa medak.